ओइ ओइ। ल, आज हामी चाहिँ अब हनी हन्टिङ गर्नु लागेको होइन। यहाँनिर बिहान बिहानै भतिजले बनाउँदैछ होइन। भतिजले राखेको छ यहाँ 8-9 घर। यो चाहिँ यो के हो?
त्यो चाहिँ काट्ने हो।
यो त्यसले काट्ने? कति लामो यार, डरै लाग्दो। यो चलाउने होइन? ल, रेडी हो अब?
अँ, अब रेडी।
कुन पहिले काट्ने?
यो।
कति एक वर्ष भएको होइन यो? कि कति भयो?
अँ, त्यस्तै।
ल, यो चाहिँ ठुलो घर छ होइन, एक वर्षसम्म काटेको छैन यसको। आज चाहिँ यहाँबाट कति निस्किन्छ हेरौँ है त। यहाँनिर धेरै छ, यहाँ माथि पनि छ होइन, यहाँ छ। यो सबै भतिजले राखेको होइन हाम्रो घरमा यहाँनिर। अब यहाँ आज चाहिँ यो ठुलो काट्ने, अनि यता पर पर पनि छ है, ऊ माथि यहाँ पनि छ। सबैमा चाहिँ हनी छैन होला होइन मौरीहरू। त्यहाँ छ, यता पनि छ, यहाँ चाहिँ रहना छ, यहाँ बिचमा यहाँ छ कि छैन। यसरी जलाउनु पर्छ। यो चाहिँ बरा हुन्छ, बरा चाहिँ यसको धुवाले चाहिँ भाग्छ क्या, नत्र त चिल्छ। वाउ, छ कि क्या हो? चिल्यो?
होइन।
चिल्यो भने त बिजोग हुन्छ है।
बस्यो भने कुट्नु चाहिँ हुँदैन, कुट्यो भने चाहिँ
ए, कुट्नु हुँदैन। अझ भतिजले खुवाउने पो मौरी। वाउ वाउ, निस्क्यो निस्क्यो निस्क्यो। ए ओइ।
मौरी मऱ्यो कि हो?
ओइ ओइ कान्छा, यसबाट थाप्नु है। रेडी।
डराउँछु त, यो त टोक्यो भने त नि भयो त।
ओ, त्यही नजिक हुनेलाई टोक्दै हामी टाढोदेखि खिच्नेलाई कहाँ टोक्छ। यो त फेरि यो चिरधुपको हात हुनेले चाहिँ
बबाल रहेछ त। म त
ठिकै आएको थियो।
जान्छ अरे क्या। यो चाहिँ जुनसुकैले काट्नु हुँदैन, मौरीको घारलाई काट्नु हुँदैन। हँ?
डर लागिसक्यो यहाँ हेर्न।
ए, डराउने मान्छे आवा। वाउ, कत्रो ठुलो यो काट्नु ढिलो भइसकेको होला हौ, किन यो बढेपछि हँ?
अहिले भर्खर समय आउँदैछ कि। भर्खर अहिले आजभोलि चाहिँ काट्ने समय नै हो।
ए, समय नै हो।
तोरी फुलेको।
तोरी अझै फुलेको छैन।
ए।
यो फेरि के थाहा छ तिमीलाई?
अलिक यसो यतातिर आउनु ल
जसले मौरी काट्छ नि उसले पहिला खानुपर्छ अनि मात्रै अरूले खानुपर्छ, थाहा छ यो कुरा?
होइन होला।
हो।
म खाइदिउँ भनेको अगाडि यार।
होइन, जसले काट्छ नि उसले पहिला काट्नुपर्छ हो नि, होइन हजुर?
त्यता खै हुन्छ होला त्यो त।
उज्यालो घिउ ए पाउन जिउ ए।
आम्मा, रानाहरू बनाउनु पो आँटिरहेको थियो।
राना चाहिँ किन बनाउँछ त्यसले?
यो छुट्टिनुको लागि ठ्याक्क काट्यो, ठिक गरिरहेछ है।
छुट्टिनुको लागि।
ए, राना भएपछि छुट्टिन्छ तिनीहरू?
कति धेरै बनाइरहेको रहेछ।
अँ, धेरैभन्दा मार्छ नि त टोकेर।
यिनीहरूको राना भएपछि छुट्टिने हो। यो राजनीतिक जस्तै रहेछ नि त, नेता नेता धेरै भएपछि छुटेको जस्तो।
अलिकति ढिलो भएको भए, 9-10 दिन ढिलो भएको भए छुट्टै हाल्थ्यो।
घटा लाग्थ्यो है। कान्छा उता गएर थाहा पाऊ। होच, खतरो खतरो यार।
यही डुर मात्रै काट्ने कि अरू पनि काट्ने? यतिले पुग्छ नि, होइन? धेरै छ।
कान्छा यता देखाउँदा हेरौँ।
यो चाहिँ एउटा मात्रै।
यो त फेरि काटेपछि सामाङले चराएर मात्रै खानुपर्छ है।
यस्तो खालको उयो चाहिँ चाहिरहेको छ क्या बोडा चाहिँ।
अलिक ठुल्ठुलो बोट राख्नु पर्ने रहेछ।
यो ठिकै,
कोहीले फेरि हेर न, ऊ आउँदै गरेको हेर त, उसको पेटभरि हेर्नु न।
यो ठुलो नि आम्मो लामो वारको यस्तो लास्ट काट्नु गाह्रो हुन्छ क्या यो खालको हालेको चुट्टै अब उता।
हो र,
वाउ लामो,
छुट्यो यता देखाऊ। आमामामा यार कति लामो, यो पनि चुटेको उता।
अँ भाँचिएको छ
आमामामा यार कत्रो लामो यार। ल
त्यतिकै। यो भाँचिदिनुपर्छ यस्तो
कत्रो लामो
भाँच्यो यार।
निकाल्ने अप्ठ्यारो भयो नि, बचाउनै पऱ्यो।
यस्तो लामो खालको हालेको गिद्दी हुन्छ र छिटो के हो
कहाँ खै छैन,
भयो होइन, चेपियो भने टोक्छ नि।
यसले छुनु चाहिँ नहुने रहेछ नि त होइन।
कहाँ?
यो त म हो नि, यो यहाँ हेरेर त कान्छ सानो होइन नि, त्यो पनि लामो छ।
हेरौँ त।
वाउ
खुदो तर कस्तो पातलो आएको छ हौ,
साइड साइडमा मात्रै रहेछ त कुरो त।
उपरमा मात्र आएको छ क्या, सब चुहियो यार टर्केर।
टोक्यो के हो?
यो चुहे पनि उनीहरूले खान्छ नि त। आमामा कति लामो यार।
वाउ आमामा, अझै माथि त चुटेको रहेछ नि त्यो।
अँ यस्तै चाहिँ काट्नु गिद्दी लाग्छ र मान्छे।
वाउ
यता हेरौँ कति लामो यार। ल यो हो नि त हौ मौरी त, अर्ग्यानिक मौरी भनेको।
तर खुदो चाहिँ कम्ती हाल्दो रहेछ है।
वाह
अनि यो भऱ्यो त कहाँ राख्ने?
उपरमा हुन्छ र यहाँ निस्किन्छ त्यो खालको।
बल्ल दुईवटा कि तिनवटा निकाले,
तिनवटा
पर्खिरहेको छोडिदिनुपर्छ जस्तो छ कि ए एकैछिन।
पर्खिरहेको छोड्नु।
अलिकति छोडिदिनु हुन्छ पछाडि, तिनीहरूले पनि खान्छ नि त।
यसको यो के अरे राना चाहिँ देखाऊ है, मैले चिनेको छुइनँ है यसको राना। ए यो चाहिँ हो राना होइन, यहीँ रहेछ
होइन त्यो कालो मौरी हो, काना छैन त्यसको त।
हो र। यिनीहरू त लप्पा खेल्छ अरे हो।
त्यो हावामा निकाल्छ क्या भागेर
राना धेरै भएपछि यिनीहरूको छुट्छ क्या। थामा ल,
चेपिएको रहेछ नि त।
यसले मलाई चाहिँ डर लाग्यो होइन, म गएँ।
के हुँदैन
तिमीले चाहिँ के डर लाग्ने हुन्छ
यो हातको त्यो हटाए त ओइ
हामीलाई डर नलाग्ने, तिमीलाई डर लाग्ने।
ल मलाई चाहिँ अब डर लाग्यो, ल म चाहिँ गएँ अब। कान्छा आऊ लु,
हट, यो म खिच्दैछु भिडियो।
यहाँ हेर न, यहाँ टोक्नु लागिसक्यो।
कसरी डराएको? ल यहाँ आइसकेको रहेछ, उतादेखि धुवाले गर्दा यता आएर बस्दो रहेछ यिनीहरू।
यहाँ हेर नि,
हो ल,
अझै छ,
छ।
यो त अनि यता यति यति लामो छ त, यतातिर पनि होला नि त यसको चाक।
सबै निकाल्नु हुँदैन नि।
एक साइडको छोड्नुपर्छ।
तल्लो साइडको छोडिदिउँ भनेको कस्तो पो थोरै छ क्या, तल्लो साइड पुरा हालेको छ नि क्या।
सबै काट्नु त जान्छ नि होइन?
जाँदैन, अलिकति राखिदिनु पर्छ यिनीहरूलाई।
कस्तो खालको काटिन्छ छ्या।
जे भए पनि खुदो चाहिँ अलिक कमै रहेछ।
छैन, अहिले अलिकति भएको छैन रहेछ।
यो कालो भएकोले पनि टोक्छ यसले?
टोक्दैन त्यसले।
टोक्दैन?
अँ, त्यसले केही पनि गर्दैन।
ओहो, कस्तो खुदो खुदो खुदो।
ला, योभन्दा नि अब आगोले लामो जस्तो छ। कस्तो बलतिर आइदिन्छ।
ओइ ओइ, अझै यो हटाउ त, यता यता, यहाँ
कहाँ
के गयो
कुममा कुममा।
कुमारे यो ओइ
अँ, ओइ ओइ,
के डराएको?
भयो,
यो?
छोडिदियो अलिअलि।
यति चाहिँ निकालिदिनु
ओइ, टाउकोमा धेरै बस्यो त, हेर त कान्छो।
पर कतिको छ भित्र?
भाँचिएकोहरू मात्रै छ नि अब त।
अब कमिसक्यो
निकै रहेछ त पर, निकै रहेछ। आम्मा, कस्तो लामो आयो है,
ओइ,
एकैछिन,
निकै लामो रहेछ नि त।
अब मान्छे मार्यो
कहाँ मान्छे मार्छ हौ यिनीहरूले?
माउरीले।
हामीले पालेकोले कहाँ मार्छ? मार्दैन।
मलाई यहाँ टोक्यो भने त, माउरीले टोक्यो भने त सुनि पो हाल्छ मेरो ठप।
ठुलो भइजान्छ।
अमै बढी माथि
अझै रहेछ त हौ परसम्म यहाँ।
यो एक दुईवटा चाहिँ निकालिदिनुपर्छ होला चुट्टेकोहरू क्या।
हातै गर्नु यो। ओइ,
ल है साथी, हामी चाहिँ यहाँ मौरीको घार काट्दैछौँ। आज चाहिँ मिठो मिठो अर्ग्यानिक मौरी खाने हो। यो चाहिँ एक वर्ष पुगेको, एक वर्षसम्म नकारिराखेको साँचेर आज चाहिँ बबाल खाइने भयो है साथीहरू। ल ल, यता हाम्रो बहादुर भतिज, यता मेरो कान्छा साथी हो मोटु, मोटु पातुले।
झऱ्यो,
ए झऱ्यो।
ल भयो।
भयो ल।
ल है, फाइनली हामीले मौरी काटिसक्यौँ। अब यहाँ छोप्नुपर्छ फेरि, माटो चाहिन्छ होइन फेरि,
अर्को हाल्दा हुँदैन?
हजुर,
अर्को हाल्दा हुँदैन?
होइन यो ठिक छ।
फेरि यहाँ माटो हाल्नुपर्छ,
मैले यो कस्तो उल्टो हाल्नु।
मिलाइहाल है।
भयो।
किर्तिक पाएर त किर्तिकपाले खान्छ पो त यिनीहरू त। ल यहाँनिर परदेखि जुन धुवाँ आएपछि यहाँनिर भागेर बस्छ यिनीहरू। अब काटिसक्यौँ, अब यिनीहरू ब्याक भएर फेरि पहिलेकै पोजिसनमा यिनीहरू बस्छ। अघि चाहिँ यता पर थियो यहाँनिर होइन, यिनीहरू चाहिँ त्यहाँ धुवाँ सहनु नसकेर यिनीहरू यहाँ आएर बसिरहेछन्। अब धुवाँ हटिसक्यो, अब चाहिँ लिप्ला गरेर पर छोपेपछि चाहिँ यिनीहरू पहिलेकै पोजिसनमा गएर बस्छ। फेरि यिनीहरूलाई मह ल्याएर मह तयार गर्छन्। मौरी भनेको यस्तो हुन्छ है ल साथी हो। के मिलेन त्यो?
अनि
केबाट मिलेन?
सुक्दै सुक्दै जान्छ र सानो सानो हुन्छ।
सबै यतातिर फर्क्यो त।
फेरि चार
यहाँ मौरी काटिसकेपछि यसरी फेरि यसको मुखलाई बन्द गर्नुपर्छ। यहाँ त्यहाँ काठ हुन्छ, त्यसपछि यसलाई लिपलाप गरेर बन्द गरिदिनुपर्छ। अनि अघि ब्याक सरेको फेरि रिटर्न ब्याक भएर पहिलेको पोजिसनमा बस्छ यसरी। ल, यहाँदेखि जाँदा यहाँनिर बसेको हुन्छ। ल, कति धेरै यहाँ बसेको हुन्छ। ल, यो धुवा सर्नु नसकी यहाँ आएको। अब त्यहाँ बन्द गरिसक्यो होइन। अब यहाँ आएर फेरि अघिकै पोजिसनमा बस्छ यिनीहरू। यहाँनिर। ल, अब चाहिँ सक्यो हाम्रो, फाइनली हाम्रो मौरी काट्ने कार्यक्रम सकिसक्यो। बाँकी कुरा अर्को नि एपिसोडमा देखाउने छु। ल, यहाँ काटिसकेपछि यहाँ भिजाउनु पर्छ, किनकि यहाँ भिजाएन भने यहाँ किर्दुकबाट आउँछ अरे नि त, किर्दुकलाई हटाउनुको लागि। ल, यस्तो भएको छ आज हाम्रो मौरी काटेको होइन। अब यसलाई चाहिँ खानुभन्दा अगाडि देउताले चढाउनु पर्छ यहाँको। ल, अब यहाँ देउताले चढाएर मात्रै मुखमा क्वाप्पै हान्ने। ल है त, मौरी काटिसक्यौँ, चाहिँ देउताको भाग हो होइन। ल, फेरि फेरि धेरै फलोस्, ए फलोस् होइन हौ, धेरै मौरीले यस्तो मह निकालोस् होइन, ल्याओस्, जम्मा गरोस् भनेर देउताले चढाएको। मैले देउताले चढाइसकेँ। हामीले यो खाँदाखेरि हामीलाई बिरामी नहोस्, सन्चो होस् भनेर सक्यो। अब यसरी खाने हो। दामी छ, मिठो छ। हजुर, भतिजीले काटेको, ल खाऊ तिमी पनि।
हानिदिउँ होइन?
त्यो कान्छा खाऊ। यो कान्छा चाहिँ डराएर के छ र डर्छ र हौ।
मलाई चाहिँ डर लाग्छ।
मौरीसँग पनि डराउँछ।
काट्ने मान्छेले पहिला खाएन भने, अगाडि खायो भने भूत प्रेत लाग्छ अरे, त्यही भएर पछाडि।
अघि मैले अनि छोचो गरिसकेँ त।
तिमीले काटेको होइन, तिमीले भूत प्रेत लाग्छ।
कति हो यो मौरीहरू त?
मान्छे।
बाबारी फुल है यो। बाबारी फुल, 12 बजे फुल। मिठो छ, फेरि खान्छु ल। कति, 1 2 केजी छ कुदो?
2 केजी त 1 केजी पनि छ होला, 1-1.5 केजी चाहिँ होला।
खाऊ न ल, मिठो मिठो खाइहाल्नुपर्छ के।
एकदम।
ल बहादुर।
गर्दैन म त।